नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुटेल। नेपाली राजनीतिमा जस्तो जस्तो परिस्थिति आए पनि, जस्तो किसिमको भूकम्प वा बाढी आए पनि भक्तपुर क्षेत्र नेमकिपाको सधैँको एउटा रेडिमेड गढ जस्तो बनेको छ, जहाँ नयाँ भनिए पनि, पुरानो भनिए पनि, धार फेरिएको भनिए पनि उसको गढ भत्किन सकेन। धेरैले भत्काउने कोसिस यत्न गरे, तर बरु त्यो पार्टी पञ्चायतकालीन समयदेखि चुनावलाई उपयोग गर्दै आयो। आफूलाई राजनीतिमा एउटा विचारमा, सिद्धान्तमा, वैचारिक अडानमा कडा रूपमा प्रस्तुत हुँदै आयो, तर ऊ त्यहाँबाट बाहिरिनुपर्ने परिस्थिति आएन। तर विडम्बना त्यो नेमकिपा भक्तपुरभन्दा बाहिरको नेपालमा देखिन सकेको छैन। कारण के, यो खोज्ने प्रयत्न आजको कार्यक्रममा हुनेछ। किनकि खास गरी नेमकिपामाथि लाग्ने गरेको आक्षेपहरू अलिक बढी अनुदार छ, अलिक बढी एकलकाँटे छ र कैयौँले त साँच्चै भन्ने भने भक्तपुरमा त खास गरी एक नम्बर क्षेत्रमा त उत्तर कोरियाको जस्तो छनक दिने गरेको शासन चलेको छ सम्म पनि भन्छन्। सबै नेमकिपा, सबै शासनमा नेमकिपा, तर देशव्यापी रूपमा यो पार्टी किन अघि बढ्न सकेन? यी सवाल जवाफ आजको कार्यक्रममा रहनेछ। प्रेम सुवाल निवर्तमान सांसद पनि हुनुहुन्छ भक्तपुर 1 को र अघिल्लो पटक 30,793 को त मतान्तर नै उहाँको छ। यस अर्थमा उहाँले चुनाव जित्दाखेरि ल्याएको मत त 42,761 छ। उहाँको उपविजेता त्यति बेला नवराज गेलाल 11,968 मतमा सीमित हुनुहुन्थ्यो र राप्रपा त्यहाँ तेस्रो देखिन्छ 9,333 मतका साथ। त्योभन्दा अगाडि पनि प्रेम सुवाल, त्योभन्दा अगाडि पनि समानुपातिकमा संविधान सभाबाट प्रेम सुवाल नै ह्याट्रिक प्रतिनिधिको रूपमा उहाँ देखिनुहुन्छ। खोज्दै जाने भने पञ्चायतकालीन समयको पनि उहाँ 9 नम्बर वडाको त्यति बेलाको भक्तपुरको 39देखि 44 सालसम्मको वडा अध्यक्ष हुनुहुन्थ्यो। जनपक्षीय वडा अध्यक्ष भनेर उहाँलाई चिन्छन्। 54मा भक्तपुरको मेयर, 70मा संविधान सभाको सदस्य, 74मा प्रतिनिधि सभा सदस्य, 79मा प्रतिनिधि सभा सदस्य र 82मा पनि अब प्रतिनिधि सभा सदस्यका लागि उहाँ पाइलाहरू लम्क्याइराख्नु भएको छ। योदेखि बाहेक त्यहाँ भक्तपुरको विकासको मोडललाई पनि एक हिसाबले मानिसहरूले खास गरी चर्चा गर्ने गर्दछन्। खोपा जो इन्जिनियरिङ कलेज छ त्यसको रोल मोडल स्थापित गर्ने र संस्थापक अध्यक्ष नै उहाँ हुनुहुन्थ्यो। खास गरी स्थानीय तहले गरेका कामलाई धेरैले सराहना गर्ने गर्दछन्। त्यो क्षेत्रको एउटा प्रतिनिधि, एउटा चिरपरिचित अनुहार र संसदमा चाहिँ खास प्रतिपक्ष, सधैँभरिको प्रतिपक्ष एक्लै उठेको छ, संशोधन हालेकै छ, प्रत्येक विधेयकमा सहभागी भएकै छ। यो हिसाबले असल एउटा जनताको प्रतिनिधि प्रेम सुवाललाई यसरी मानिसहरूले चिन्छन्। तिनै प्रेम सुवालसँग आज हामी खास गरी भक्तपुर 1 हो कि बाँकी क्षेत्र पनि नेमकिपाका लागि खाली हो। 165 निर्वाचन क्षेत्रमा जम्मा जम्मी 120 क्षेत्रमा मात्रै उम्मेदवार उठाउँदै गर्दाखेरि ठुलो पार्टी बन्ने वा देशव्यापी पार्टी हो भनेर फुर्ती लाउन मिल्छ? योदेखि बाहेक समानुपातिकमा सबै ठाउँमा छैन, 109वटा मात्रै सिटमा सीमित छ भनेको छ। महिलालाई धेरै उठाएका छौँ, तर जित्ने एउटा प्रेम सुवाल बाहेक बाँकी उम्मेदवार को? यो सहितका प्रश्न उहाँसँग उठाउनेछौँ। सँगसँगै पार्टी रिफर्मको उहाँहरूमाथि प्रश्न छँदैछ। रोहित जो नारायणमान बिजुक्छे हुनुहुन्छ, उहाँ जीवनभर त्यो पार्टीको अध्यक्ष हो भनेर पनि मानिसहरूले प्रश्न गर्छन्। रिफर्म के? यी लगायतका सवाल जवाब प्रेम सुवालसँग हुनेछ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुन्छ?
हजुर, ठिकै छ।
यो पृष्ठभूमि अलिक लामो भयो, काम गरेको हिसाबले पनि एकमा तपाईँहरूकै मात्रै शासन भएकोले हाम्रा पृष्ठभूमि लामा हुने गर्छन् र तपाईँले संसदमा खेलेको भूमिकाको हिसाबले पनि अलिक पृष्ठभूमि मेरो यो सधैँभन्दा लम्बेतान भइदियो।
हजुर हजुर,
सुरुवात चाहिँ पार्टी कति लामो बनाउने योजनासहित चुनावी मैदानमा हुन्छ तपाईँहरू?
धन्यवाद यहाँको जिज्ञासाको लागि। खास नेपाल मजदुर किसान पार्टीले शासन होइन, देश र जनताको सेवा गर्दै आएको हो र हामीले अब देशलाई नै यहाँले अघि उल्लेख गर्नुभए जस्तै कुनै पनि डुबान र बाढीमा देशलाई नै नपर्ने गरी हामीले अब उठाउनुपर्छ। त्यसको लागि नेपाल मजदुर किसान पार्टी हो, यो भक्तपुरको लागि मात्र होइन। र यसले अघि यहाँले उल्लेख गर्नुभए जस्तै देशभरिका नयाँ पुस्तालाई उच्च शिक्षा दिने हिसाबले कलेजहरू खोलेर अहिलेसम्म 44,000लाई उच्च शिक्षाको मार्ग प्रशस्त गरेको छ, त्यसमा 9000 त इन्जिनियरै हो।
हो,
यसरी देशलाई एउटा भक्तपुर नगरपालिकाले देशलाई कसरी सेवा गर्ने भनेर यो देशकै सेवाको लागि अगाडि बढेको। अब यहाँले भन्नुभयो जस्तै
त्यो त हो, तर तपाईँहरूको पार्टी फैलिएन, जित्ने एउटा प्रेम सुवाल बाहेक देखिन्न के, आकल झुकल भक्तपुरदेखि बाहेक अन्त जित्दै जित्दैन।
ठिक ठिक छ, त्यही हो। अब म यसको पनि अलिकति स्पष्ट गर्छु। जस्तो दैलेख जुम्लाबाट पनि 51 सालमा हाम्रा प्रतिनिधिहरू जित्नु भएको हो। जनताले नेपाल मजदुर किसान पार्टीलाई छनौट गरेको हो।
प्रेमबहादुर सिंहहरू त्यो बेला सम्भवतः जितेर आएको हो क्यार होइन, उठ्नु भएकै थियो क्यार उहाँ, नेमकिपाबाटै उठ्नु भएको थियो क्यार, हो
प्रेमबहादुर सिंह होइन, अर्कै साथीहरू। उहाँ चाहिँ पञ्चायतकालमा नेपाल मजदुर किसान पार्टी पछि उहाँले अनुशासन भङ्ग गरेको हुनाले हाम्रो पार्टीबाट निष्कासनमा परेको हो।
कारवाही।
त्यसकारण हामी चाहिँ देश र जनताको सेवा गर्ने
त्यो चाहिँ इतिहास भयो। तर आजको वर्तमानको कुरा गर्ने हो भने त तपाईँहरूको पार्टी सम्झिसक्दा रोहितलाई सम्झिनु पर्यो अनुहार होइन, अनि तपाईँलाई नि सम्झिनु पर्यो, सुनिल प्रजापतिहरू सम्झिनु पर्यो, यस्तै यस्तै अनुहार सम्झिन्छ।
त्यो त होइन,
जित्ने त्यही भक्तपुर छ, देशै भक्तपुर र नेमकिपाका लागि भयो के?
त्यो त इतिहासबाटै अहिले वर्तमानलाई कस्तो बनाउने भन्ने थाहा हुन्छ। इतिहासै नराम्रो मान्छेहरूलाई वर्तमान राम्रो बनाउँदैन। जस्तो अहिले सरकारमा गएका पार्टीहरू सबैको हामीले हेऱ्यौँ नि, उनीहरू सबै खालि अब बाहिरकी शक्तिहरूको भरमा प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाने, अनि यहाँको नदीनाला उद्योग निजीकरणको नाममा विदेशीलाई दिने, चुरेटको गिटी ढुङ्गा बालुवा विदेशीलाई दिने, र त्यसपछि जङ्गल हरियो वन नेपालको धन तस्करको धन बनाइदिने, त्यस्ता पार्टीहरूबाट हाम्रो देश माथि उठ्दैन। हाम्रो इतिहास पनि राम्रो हुनुपर्छ र वर्तमान पनि राम्रो हुनुपर्छ। नेपाल मजदुर किसान पार्टीको इतिहास राम्रो भएकै कारणले यो वर्तमान पनि यो त अब अनेक छ चुनाव यो होइन, यो निर्वाचनमा जित्नु, निर्वाचनमा एकछिन म बताउँछु,
यसले जम्मा भक्तपुर जित्छ, इतिहास राम्रो भएकै कारण भक्तपुर जित्छ। तर तपाईँहरूको नि यो प्रेम सुवालज्यू सोचाइको स्तर पनि कति कमजोर हुनुहुन्छ तपाईँहरू, हेर्नुहोस् त, 165वटा निर्वाचन क्षेत्रमा उम्मेदवारसम्म भेट्नुहुन्न तपाईँहरू।
सबै भन्छु म। निर्वाचनमा जित्नु नै पार्टी राम्रो होइन। निर्वाचनमा त पञ्चायतले पनि 30 वर्ष जितेकै हो होइन, त्यो पञ्चायत समाप्त भयो नि। अब यो बहुदल र गणतन्त्रमा 5 पटक, 4 पटक, 3 पटक, 2 पटक, 1 पटक प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बन्नेहरूले कहाँ पुर्यायो देशलाई? 28 खर्ब ऋण बोकायो, भएभरको सार्वजनिक उद्योगहरू बेचेर समाप्त पारिदियो। वर्षको 15 खर्ब रुपियाँ व्यापार घाटा छ। अब दाल चामल तरकारी पनि फलफुल समेत विदेशबाट महँगोमा किनेर ल्याएको छ र हाम्रो जलविद्युत चाहिँ भारतलाई दिने, भारतबाट महँगोमा ग्यास, तेल र बिजुली पनि किन्ने त्यो काम भइरहेको छ। त्यसकारण हामी चुनावमा जति ठाउँमा जिते पनि हामीले देश र जनताको निस्वार्थ सेवा गरेका छौँ। हामीले पानी नदीनाला विदेशीलाई दिने, जङ्गल विदेशीलाई दिने, खनिज विदेशीलाई दिने, चुरे दोहन गराउने भनेर हामी चुनावमा जित्ने र सरकारमा जाने पार्टी होइन। त्यसकारण नेपाल मजदुर किसान पार्टीलाई नेपाली जनताले चिनेको छ। र अब यहाँले भन्नुभयो जस्तै यो चुनावमा चाहिँ सत्ताको दुरुपयोग हुन्छ र भाषा जातिको पनि कुरा आउँछ, वर्गीय कुरा भयो भने नेपाल मजदुर किसान पार्टी निर्वाचन स्वच्छ, धाँधली रहित र निष्पक्ष भयो भने नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू धेरै ठाउँमा जित्नुहुन्छ। र अब
होइन, त्यो त हो, तर उम्मेदवार समेत 165 निर्वाचन क्षेत्रमा उठाउन नसक्ने पार्टीले यस्तो फुर्ती गर्न सुहाउँछ त?
म भन्छु सब कुनै पनि पार्टीको 165मा छैन, तपाईँले हेर्नु होला।
भने तपाईँहरू त 120मा सीमित हुनुहुन्छ के?
त्यही त
समानुपातिक त झन्डै 109 को वरिपरि हुनुहुन्छ।
हामीभन्दा कम क्षेत्रमा मात्र उठाएका पार्टीहरू पनि धेरै छन्। त्यसरी यो जतिले उठाए अब हिजो
भने देशव्यापी उम्मेदवार नै पाउन नसक्ने पार्टीको ओज कति छ भने मैले त तपाईँलाई सोधिरहेको छु, नजिक नजिक त पुग्नु पर्थ्यो नि।
होइन, त्यो सबैको कुनै पनि पार्टीको 100 होइन, सबैको त्यस्तै हो। हामी पनि नजिकै छौँ। 109 भनेको 110मा 110 समानुपातिकमा 109 हो, एउटा रिक्त भयो।
165मा 120 हुनुहुन्छ, 45 सिट त खाली राख्नुभयो,
165मा 120। अब हामी नेपाली जनताले हामीलाई मत दिनुहुन्छ यो पालि र 109 र 120 त 229 भयो नि, 229 त धेरै हो नि 165 275मा। त्यसकारण अरू साथीहरू होइन होइन उम्मेदवार
तर उम्मेदवार नै नपाउने पार्टी भयो, त्यसकारण सोधेको। यस्तो गर्विलो इतिहास छ यसको।
नपाउने होइन, हामीले पार्टी सङ्गठन हेरेर उम्मेदवार उठाउने हो। अब यहाँ राजनीति भनेको आज जन्मेर भोलि संसद सदस्यमा उठ्ने होइन। हामीले राजनीतिक
भक्तपुर बाहेक तपाईँले जित्दै आएको क्षेत्र बाहेक बाँकी सबै जमानत जफत हुँदै आएको हो।
अब योपालि हुँदैन। नेपाली जनताले हिजोको सबै इतिहासलाई बुझेर होइन, त्यो पनि स्वच्छ, धाँधली रहित र निष्पक्ष चुनाव हो भने हाम्रा साथीहरू नै निर्वाचनमा जित्नुहुन्छ।
इतिहास त त्यही छ नि।
मादलको विकल्प छैन अब फागुन 21 गते।
तर नि देशमा जो खालको एउटा चेतनाको स्तर जसरी खास गरी भदौ 23 र 24 पछाडि त अझ बढी आएको छ, त्यसले चाहिँ तपाईँहरूलाई लाग्ने गरेको आरोप के छ सुन्नुभएको छ? एकलकाटे अरे, अर्को कुरै नसुनिदिने, वैदेशिक नीतिका प्रति पनि कठोर हुने, कथम यसले त शासन ल्यायो भने त वैदेशिक नीति त ध्वस्तै हुन्छ भन्ने, भन्दा भन्दा उत्तर कोरियाली शैलीको उत्तर कोरियाली शासन चलिरहेको छ भक्तपुरमा सम्म भन्छन् मान्छेले।
अब यो
तपाईँहरूको सम्बन्ध त फेरि त्यता पनि मैत्रीपूर्णै छ क्यार उत्तर कोरियासँग।
होइन, हामी संसारका सबै न्यायप्रेमी जनता र देशसँग हाम्रो सम्बन्ध छ, यो ऊ होइन। र हामी भारतका कामदार जनता हाम्रा मित्रहरू हुन्। भारतको शासक वर्ग जसले हाम्रो जमिन मिच्छ, जसले हाम्रो के नदीनाला खोज्छ, ती शासक वर्ग मात्रको हामीले आलोचना गर्ने हो। अमेरिकाका कामदार जनता पनि नेपाली कामदार जनताका मित्र हुन्। अब अमेरिका चाहिँ हतियार निर्यात गर्ने अनि युद्ध निर्यात गर्ने। अब यहाँले जुन भन्नुभयो प्रजग कोरिया, प्रजग कोरिया भनेको युद्धको विरोधी देश, साम्राज्यवादको विरोध गर्ने देश, नेपाल जतिकै भूगोल र जनसङ्ख्या भएको। युद्ध त सबैले विरोध गर्नुपर्छ नि युद्धको। साम्राज्यवाद भनेको अर्काको देशको कच्चा सामान र बजार कब्जा गर्ने र त्यो चाहिँ भनेर नमान्दा हतियार प्रयोग गरेर कब्जा गर्ने। जस्तो भेनेजुएलामा तेल खानी, सुन खानी, ग्यास खानी रहेछ। अनि त्यहाँको राष्ट्रपति मादुरोले यो सबै हामी भेनेजुएली जनताको हो, हामी यसलाई राष्ट्रियकरण गर्छौँ यो खानी, र कुनै निजीकरण गर्दैनौँ, कुनै विदेशीलाई दिँदैनौँ भनेपछि अमेरिकालाई चित्त बुझेन। अब त्यसरी अपहरण गरेर कब्जा गरेर ल्यायो। यो त डकैती हो नि, डकैती त गर्नु त ठिक होइन नि। त्यसको विरोध गर्ने प्रजा कोरिया, क्युबा यस्ता देशहरू छन्, हामी पनि त्यसरी विरोध गर्छौँ। नेपाली जनताले पनि विरोध गर्नै पर्छ युद्धको त। युद्ध भयो भने त सब समाप्त हुन्छ नि। हतियार किन निर्यात गर्ने, बिक्री गर्ने, युद्ध किन बिक्री गर्ने? युद्ध त बिक्री गर्ने विषय होइन नि, शान्ति हो फैलाउने भनेको। हामी त्यही हो। प्रजा कोरिया पनि शान्तिको पक्षको, युद्धको विरोधी देश हो, साम्राज्यवाद विरोधी देश हो। त्यहाँ पनि उत्पादनका मुख्य मुख्य साधन सामाजिकरण, शिक्षा र स्वास्थ्य निःशुल्क भएको देश हो। त्यो नेपाल जतिको जनसङ्ख्या भएको र भूगोल भएको प्रजग कोरिया हो, त्यसको औपचारिक नाम भन्ने बेलामा उत्तर कोरिया भन्छौँ। उत्तर कोरियाले भूपग्रह उडाएको छ, नेपालले सियो बनाउन सकेका छैन। भूपग्रह भनेको साइन्स र टेक्नोलोजीको धेरै अगाडि बढेको विकास हो। त्यसकारण हामीले कुनै पनि देशलाई मूल्याङ्कन गर्दाखेरि त्यो देशको राजनैतिक, सामाजिक, आर्थिक विषयलाई हामीले मूल्याङ्कन हेरेर मूल्याङ्कन गर्नुपर्छ।
शासन तपाईँहरूको भक्तपुरमा एकमा त्यस्तै त छ नि, अरूसँग तपाईँहरूको सहकार्य छैन, एक कोरो आफैले मात्रै कब्जा जमाएको छ त्यो स्थानीय तहदेखि केन्द्रसम्मै, के फरक छ?
ल, अघि पनि मैले उल्लेख गरेँ नि, हामीले त 77 जिल्लाका विद्यार्थीलाई भक्तपुर बोलाएर उच्च शिक्षा दिइरहेका छौँ। कुन एउटा महानगरपालिका, कुन एउटा उपमहानगरपालिका, कुन एउटा अर्को कुनै पालिकाले यस्तो काम गरेको छ? हामी त नेपालभरिका सबै 77 जिल्लाका जनतासँगको मित्रवत व्यवहार, हामीले हाम्रा विद्यार्थीहरू 77 जिल्लाबाट आउने विद्यार्थीहरूलाई भक्तपुर जिल्लाका सबै
सस्तोमा इन्जिनियरिङ है नि त्यो पनि।
उमेर पुगेकाहरू तपाईँहरू अभिभावक हो, घर छोडेर यहाँ आउनु भएको छ, राम्रोसँग पढ्नु, सस्तोमा पढ्नु, एकदमै हडताल हुँदैन, क्लास बङ्क हुँदैन, राम्रो गुणस्तरीय शिक्षा यहाँ पाउँछ भनेर हामीले त्यसरी प्रशिक्षण दिएर सबैलाई देशको निस्वार्थ सेवा गर्नु, बिगार्ने काममा नलाग्नु, यहाँबाट पढेका विद्यार्थीहरूले देशको इज्जत राख्नु, जुनसुकै देशमा गए पनि, देशभित्र जहाँ काम गरे पनि त्यस्तो हामी शिक्षा दिन्छौँ। त्यसकारण हामी सबै नेपाली जनता र संसारका न्यायप्रेमी जनतासँगको मित्रवत व्यवहार गर्ने नेपाल मजदुर किसान पार्टी हो।
तर रोजगारीका लागि भौतारी नै आउने मान्छेहरू चाहिँ काठमाडौँ नै आउँछन् तपाईँकै जिल्लाबाट।
रोजगारी भनेको देशभरि नै हुनुपर्छ, भक्तपुर मात्र कहाँ हुन्छ त?
कति सिर्जित गर्न सक्यो त त्यसले, त्यो प्रश्न होला।
होइन होइन, देशैभरि त्यहाँ
विकास निर्माणको कुरा गरौँ भने भक्तपुर काठमाडौँभन्दा तलै देखिन्छ।
त्यो त बजेटै यहीँ बढी छ होइन, हामीले त
त्यो खोपालाई तपाईँहरूले विश्वविद्यालय बनाउन सक्नु भएन, प्रश्न त्यो पनि छ।
हो। अब विश्वविद्यालय हामीले संसदबाट विधेयक पारित गराएर दिनुपर्ने हो होइन। अब हामीले प्रधानमन्त्री, उप प्रधानमन्त्री, शिक्षा मन्त्री भएकाहरू, सभामुख भएकाहरू सबैलाई हामीले आग्रह गरेको यो विधेयक पारित गरौँ। अब हामी खोपो विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज पनि खुल्छ, त्यसमा पनि 10-15 लाखमा डाक्टर पढ्ने बन्दोबस्त हुन्छ भन्दाखेरि उहाँहरूलाई चित्त बुझेनन्। अब जनताले फागुन 21 गते माडल चिन्हमा छाप लगाएर यो खोपो विश्वविद्यालय खोल्नै पर्छ भनेर जनमत दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
विधेयक पास गर्ने गरेको जनमत।
जनमत दिनुहुन्छ। अब किन 35 वर्ष भयो र हामीले यो खोपो विश्वविद्यालयको विषय उठाएकै 15 वर्ष भयो। कुनै पनि प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरू तयार हुनु भएन, सभामुखहरू तयार हुनु भएन। अब ती पार्टीका ती प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री र सभामुख भएका पार्टीहरूलाई अब नेपाली जनताले मत दिनुहुने छैन। फागुन 21 गते माडलमै छाप हाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
तर तपाईँहरूको विचारधारा चाहिँ खास गरी लोकतान्त्रिक भन्दा पनि अलिक बढी कठोर र बन्द सोचको भन्ने पनि एक खालको आरोप लाग्ने गर्छ र त्यसरी आलोचना हुन्छ। तपाईँ मान्नुहुन्छ कि यो पार्टीले समयानुकूल रूपमा आफूलाई परिवर्तित गर्न सकेन? त्यो शैलीमा होला अथवा पार्टीको संरचनामा होला?
हामीले विज्ञान र प्रविधिलाई सँगसँगै अगाडि बढाउनलाई कलेज खोलेको त अब विश्वविद्यालय खोल्ने भनेको त सबभन्दा अगाडि बढेको विचारको पार्टी हो यो।
पार्टीको संरचना र अनुहार हेर्नु न।
संरचना पनि यही हो हाम्रो, सबै यही हो।
रोहितजी आजसम्म तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ आजीवन,
अब यस्तो हो, यो पार्टी भनेको एउटा दर्शनमा आधारित हुन्छ, एउटा वर्गमा आधारित हुन्छ। अब कि पुँजीवादी विचारको पार्टी हुन्छ, त्यो पुँजीवादी दर्शनको होइन, ठिक छ, मैले भनिहालेँ नि कि समाजवादी दर्शनको हुन्छ।
तर रिफर्म त हुनुपर्ला नि।
अब हाम्रो पार्टी चाहिँ समाजले नेतृत्व गर्नुपर्छ, दुई चारजना व्यक्ति धनाढ्यले समाजलाई नेतृत्व गर्ने होइन, समाजले सबै मान्छेलाई नेतृत्व गर्छ भन्ने दर्शनमा आधारित हो। र यसको वर्ग आधार भनेको कामदार वर्ग हो। यसमा शोषण गर्ने, अरूलाई थिचोमिचो गर्नेहरूको ठाउँ हुँदैन नेपाल मजदुर किसान पार्टीमा। अर्कालाई शोषण गर्ने, अरूलाई थिचोमिचो गर्ने, हैकम देखाउने त्यस्तो चाहिँ ठाउँ हुँदैन। र विदेशमा सम्पत्ति राख्ने, विदेशमा सम्पत्ति लानेहरूलाई यहाँ ठाउँ हुँदैन नेपाल मजदुर किसान पार्टीलाई।
अनि मैले सोधेको कुराबाट तपाईँ डिरेल हुनुभयो।
होइन, मैले भने नि त्यो
नेतृत्व आजसम्म तपाईँहरूको फेरिएन, त्यति मात्रै नि तपाईँहरूको पार्टीमा फरक मत के हो भन्ने पनि कहिले सुनिन्न।
नेतृत्व भनेको छोरा जन्मे बित्तिकै बुवाले घर छोडेर हिँड्ने होइन। नेतृत्व भनेको घर सम्हाल्ने,
अहिले त जेनजीको कुरा आएको छ नि, जेनजी
त्यो त कच्चा कुरा मात्रै हो। त्यो जेनजीलाई सबै छोडिदिएर चल्छ।
न फरक मत सुनिन्छ पार्टीभित्र, न फरक मतै सुनिन्छ पार्टीमा।
जेनजीलाई जन्माउने त आमा बुबा हो नि, आमा बुबाले सोधेर हुन्छ। जेनजी हुने बित्तिकै सबै कुरो थाहा हुन्छ। त्यसो भए यो अहिले जेनजी त 13 देखि 28 वर्षका, 12 वर्षकाले माग्यो भने छोडिदिने, त्यो अहिलेको जेनजी भन्नेहरूले, त्यो होइन नि। एउटा मान्छे परिपक्व हुनलाई उसले इतिहास बुझ्नुपर्छ, वर्तमान बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, राष्ट्रिय विषय बुझ्नुपर्छ, अन्तर्राष्ट्रिय विषय बुझ्नुपर्छ, अनि त्यो मान्छे परिपक्व हुन्छ। त्यत्तिकै उमेरले
संसदमा तपाईँ जति फरक मतका साथ प्रस्तुत हुनुहुन्थ्यो, पार्टीभित्र तपाईँहरूको फरक मत त मैले आजसम्म एउटा सुन्न सकिनँ। मैले अध्ययन गर्नु कम गरेको पनि हुनसक्छ।
होइन, फरक मत भनेको देश र जनताको निस्वार्थ।
कम्युनिस्टहरूमा त अरूमा त त्यत्रो सुनिन्छ नि, एमालेमा सुनिन्छ, नेकपामा सुनिन्छ, जनमोर्चामै सुनिन्छ।
उहाँहरू त भाइ काङ्ग्रेस भयो नि, के को नाम पो कम्युनिस्ट होइन। देश र जनताको निस्वार्थ सेवा गर्ने विषयमा फरक मत राख्नु जरुरी छैन। किन भन्दाखेरि हामी पद पनि आफ्नो लागि होइन के, देश र जनताको निस्वार्थ सेवाको लागि हो। त्यो नबुझेपछि अब ठेकादारको पछि लाग्नेहरू होइन, कमिसनको पछि लाग्नेहरूमा त अब फरक मत भइहाल्छ नि।
फरक मत रहित पार्टी।
जस्तो हो 51 सालमा एमालेको अल्पमतको सरकार गठन भयो, इन्डियासँग चिनी किनेकोमा कमिसनको झगडा भयो, चिनी किन्ने मन्त्री नै चेट। त्यसकारण व्यक्तिगत स्वार्थ लिनेहरू कम्युनिस्ट पनि हुन सक्दैन। कम्युनिस्ट जति सामूहिक र देशभक्त अरू हुनै सक्दैन। अब नामले कम्युनिस्ट राखेर हुँदैन नि, कामले कम्युनिस्ट हुनु पर्यो नि। भाइ काङ्ग्रेस भयो, काङ्ग्रेसले जे जे गरेछ, खोला नाला दिएछ काङ्ग्रेसले, भारतलाई निजीकरण गरिदिएछ, त्यही त्यही सबै यो कम्युनिस्ट सरकारमा गएका प्रधानमन्त्री उप प्रधानमन्त्री भएकाहरू सबैले त्यही गरे।
तपाईँहरूको चाहिँ
त्यसकारण नामले कम्युनिस्ट हुँदैन, कामले हुनुपर्छ। भाइ काङ्ग्रेसहरू हुन्। अहिले घोषणापत्रमा पनि यहाँले हेर्नुभयो भने सबैले एउटै खालको कुरा राखेको छ, खालि 5 वर्षको लागि 8 वर्ष, 8 वर्षको लागि 6 वर्ष, त्यस्तो हो कुरा उही हो। र निजी क्षेत्र मुख्य इन्जिन भनेको छ काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबैले एउटै कुरा। त्यसकारण एउटै आर्थिक नीति र एउटै विदेश मामिला भएको पार्टी अलग हुनु आवश्यक छैन।
निजी क्षेत्र इन्जिन होइन त।
निजी क्षेत्र होइन, समाज मुख्य हुन्छ, समाज हुन्छ, व्यक्ति हुँदैन। निजी भनेको व्यक्ति।
तपाईँहरूको यही धारणाले बिगारो भन्छ कि जस्तो हो आजको खुल्ला अर्थतन्त्र र यो वैश्विक प्रतिस्पर्धा जो छ यसका प्रति जसरी तपाईँहरू निर्मम हुनुहुन्छ र कठोर हुनुहुन्छ नि, त्यसले चाहिँ यदि मानौ तपाईँहरूलाई जनताले बहुमतै दिएर पठायो भने पनि विदेशी लगानी र विकास चाहिँ नेपालमा प्रभावित हुने खालका आकलनहरू र जोखिम हुन्छ भन्छन् कि मान्छेहरू। त्यसकारण तपाईँलाई नजिताउने कारण त्यो पनि भन्छन्।
निजी क्षेत्रलाई जोड दिनेहरू अब छिमेकी देश भारत, त्यहाँ अम्बानी, टाटा, बिरला खरबपतिहरू छन्। 50 करोड मान्छे दिनको एक छाक खान्छ, 30 करोड मान्छे खुला शौचालयमा जान्छ। यही हो निजी क्षेत्रको परिणाम। नेपालमा 35 वर्ष भयो बौडल आएको, 5 चोटि, 4 चोटि, 3 चोटि, 2 चोटि, 1 चोटि प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाने पार्टीहरूले सोच्नु पर्दैन। 20% अहिले पनि गरिबी रेखा पनि दिनको एक छाक खान्छ नेपाली। 1 करोडभन्दा बढी विदेश पठाएको छ रोजगारीको लागि, यहाँ दिनु पर्दैन। खोइ त निजी क्षेत्र, निजी क्षेत्रले त यस्तो आर्थिक दूरी झन्झन बढाउँछ। त्यसैले हामीले भन्यौँ समाजले नेतृत्व गर्ने आर्थिक क्षेत्र सामाजिक हुनुपर्छ, व्यक्तिले नेतृत्व गरेर देश अगाडि।
त्यसो भने त वैदेशिक लगानी कसरी आउँछ क्या?
वैदेशिक लगानीले त विदेशी सेना आउँछ, देशै समाप्त हुन्छ। तपाईँले जहाँ जहाँ हेर्नुहोला, जुन जुन देशमा विदेशी लगानी गयो त्यति देश चाहिँ अर्थतन्त्र बन्छ।
आफ्नो पुँजीले मात्रै देश त बनिएको छैन, फेरि कसरी सम्भव छ?
चीन आफ्नै देशले बनेको, चीन आफ्नै देशले, क्युबा आफ्नै देशले बनेको, प्रजा कोरिया आफ्नै देशले, इरान आफ्नै देशले बनेको, भेनेजुएला आफ्नै देशको बजेटले बनेको हो।
हामीसँग त्यत्रो पुँजी के छ बनाउने? अनि ती देशका जस्ता नेता देङ सियाओपिङदेखि लिएर माओ सेतुङसम्मको देश नेता तपाईँको देशमा छ? लिक्वानी छ तपाईँको देशमा?
नेता चाहिँ त्यो जो पार्टीमा अहिलेसम्म 35 वर्ष सरकारमा गएका पार्टीहरूले उनीहरूले सम्झाउनु पर्ने हो, नसम्झेको हुनाले अब फागुन 21 गते पत्ता साफ गरिदिनुपर्छ नेपाली जनताले। मादललाई छाप हालेपछि आउँछ यो देश, देश अगाडि बढ्छ।
आमै निर्णायक मत युवाहरूको छ। त्यो युवाहरूसँग तपाईँहरू यति टाढा हुनुहुन्छ, यति दूर हुनुहुन्छ, तिनीहरू तपाईँसँग नजिक आउन पनि चाहँदैनन्।
युवा जतिलाई पढाएकै नेपाल मजदुर किसान पार्टीले विश्वविद्यालय होइन, एकदमै नजिक छ।
तर तपाईँहरूसँग टाढिया छ, पार्टीसँग नजिक हुनै चाहँदैन। एकदम कठोर र निर्मम रिजिड छ यो पार्टी, यसमा त जोडिनुहुन्न भन्छन्।
होइन होइन होइन, हामी युवाकै निम्ति खोलेको पार्टी, युवाकै लागि कलेजहरू खोलेको पार्टी, एउटै पार्टी छ भने नेपाल मजदुर किसान पार्टी।
मेरो उमेरभन्दा बढ्ता समयदेखि तपाईँको पार्टीको अध्यक्ष रोहितजी हुनुहुन्छ नेतृत्वमा, युवाको कसरी भन्ने?
मैले अघि पनि भने
करिब 70देखि तपाईँलाई त्यो अग्रणी मोर्चामा, राष्ट्रिय राजनीतिको मोर्चामा देखिन थालो प्रेम सुवालहरूलाई।
त्यस्तो होइन। उहाँभन्दा बढी उमेर भएको क्युबाको फिडेल क्यास्ट्रोले पनि धेरै लामो नेतृत्व दिनुभएको थियो। देश अहिलेसम्म एकदमै राम्रो अगाडि, डाक्टर निर्यात गर्छ क्युबाले। अमेरिकाले जस्तो पश्चिमा देशहरू जस्तो युद्ध र हतियार निर्यात गर्दैन, डाक्टर दिन्छ के अमेरिकाले, क्युबाले। त्यसकारण जुन नेतृत्व परिपक्व हुन्छ, जुन नेतृत्वले नेतृत्व दिन सक्छ जनता र देशलाई, त्यो चाहिँ सदा अझ दीर्घायु हुनुपर्ने हुन्छ। त्यस्तो नेतृत्व, एउटा नेतृत्व को अभावमा देश समाप्त हुन्छ। त्यसकारण नेपाल मजदुर किसान पार्टीको नेतृत्वमा हाम्रो अध्यक्षज्यूले जे नेतृत्व गरिराख्नु भएको छ त्यो एकदमै उहाँ नयाँ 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 पुरानो सबैलाई मिल्ने गरी उहाँले नै भन्नुभयो हो, अब कलेज खोलेर सारा युवाहरूलाई पढाउनुपर्छ भनेर उहाँकै भिजन हो यो।
फेरिनु पर्दैन, त्यो ठिक छ।
त्यसकारण आवश्यक छैन कि नेतृत्व भनेको नयाँ, आज यो संसार छोड्ने हो भने हिजोसम्म काम गर्छ, भोलि छोड्ने हो भने आजसम्म काम गर्छन्, गर्नुहुन्छ मान्छेले भने।
आजीवन
त्यसकारण यो
नेमकिपा त्यस्तै हो।
होइन, सबै पार्टी त्यही राम्रो काम गर्नेहरू सधैँ जहाँ पनि आवश्यक छ।
रोहितजीका लागि ठाउँ राखिरहन्छ। रोहितजी जति योग्य अरू छैनन् नेमकिपामा।
उहाँ अहिले नेपालको वरिष्ठ राजनीतिज्ञ हो। यो उहाँको उमेरको, उहाँको जति अनुभवी, उहाँले जस्तो सबै विषय र उमेर मात्र होइन सबै विषय अनुभव गर्नुभएको पार्टी अब कुनै पनि पार्टीमा छैन। सबै पार्टीका नेताहरूभन्दा उहाँ 10-12 वर्ष जेठो हुनुहुन्छ र त्यतिकै अनुभवी, त्यतिकै त्याग तपस्या र बलिदानमा बस्नुहुने, पद र लाभमा कहिले नलाग्ने। यहाँ हेर्नुहोस् न, उहाँको कम उमेरकाहरू लुछाचुरी गर्छ पदको लागि, मारामार गर्छ, पार्टी टुक्रा गर्छ, देशै सिद्ध्याउँछ, आगो लगाउँछ।
तर तपाईँहरू किन यस्तो जडतामा अल्झिनु भएको हो?
पद यो
पञ्चायतकालीन समयमा शुद्ध चुनाव लड्ने एउटा कम्युनिस्ट पार्टी पञ्चायतकालीन समयमा समेत आज जडतामा अडिएको छ, योबाट मुक्त हुनु पर्दैन?
होइन, जडतामा हामी छैनौँ के? हामीले कलेज खोलेको त नयाँ युगको सुरुवात हो।
अब हामी मेडिकल कलेज खोल्दैछौँ।
अडान र सिद्धान्तको त्यो निर्ममता यस्तो छ, हेर्नुहोस्, यो लोकतान्त्रिक प्रतिस्पर्धा खुल्ला समयमा आफू ठिक बाँकी सबै बेठिक भन्ने पार्टी मानौ भोलि सत्ताको साझेदार हुनु पर्यो भने नीति बदल्नु पर्दैन, लचक हुनु पर्दैन।
कुन गलतलाई सत्ताको साझेदार, सत्ता देशै बेच्नेहरूसँग कसले साझेदार गर्छ? उनीहरूलाई त देश निकाला गर्छ। देश बेच्नेहरूलाई कसले साझेदारी गर्छ? नदीनाला बेच्ने भनेको देश बेच्नु सरह हो, चुरे दोहन गराउनु भनेको देश बेच्नु सरह हो, युवालाई विदेश पठाउनु भनेको देश बेच्नु सरह हो, एमसिसी ल्याउने भनेको देश बेच्नु सरह हो, एसपिपी ल्याउने भनेको देश बेच्नु सरह हो। र अर्को नेपालको बिजुलीको बाल्ने र निभाउने संयन्त्र दिल्लीमा राख्ने भनेर संसदबाट पारित गरे, त्यो पनि देश बेच्नु सरह हो। त्यस्ता पार्टीहरूसँग हाम्रो साझेदारी हुँदैन, उनीहरूसँग निर्णायक सङ्घर्ष हुन्छ अन्तिम दमसम्म।
कथम तपाईँहरू पनि सत्ताको साझेदार बन्नु पर्यो, के हुन्छ?
त्यस्ता दलहरू, त्यो देश बेच्नेहरूसँग हाम्रो सत्ताको साझेदारी हुँदैन।
निर्णायक अवस्था आयो, के हुन्छ?
यो घोषणापत्रलाई जसले स्वीकार गर्नुहुन्छ उहाँहरूसँग हामी चाहिँ सहयोद्धा हुन सक्छौँ। किन भन्दाखेरि यसमा देश बनाउने खाका छ, यसमा देशलाई देशको स्रोतहरू विदेशीलाई दिने कुरो छैन। विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क, देशभित्र युवालाई रोजगारी दिने, कृषिलाई प्राथमिकता दिने, जलविद्युत उत्पादन गर्ने, अनि नेपालको कला संस्कृति संरक्षण गरेर पर्यटन उद्योगलाई विकास गर्ने, यो सहकारी ठगहरूलाई कारबाही गरेर सहकारीलाई यसको सिद्धान्त अनुसार खेतिहर किसानको हितमा प्रयोग गर्ने, बैङ्कहरूको हितमा अहिले सहयोग भइरहेको छ सहकारीको उपयोग। यसमा सहकारी मन्त्री र सहकारी विभागका विभागीय प्रमुखहरू दोषी छन्। अब यो हो देशको सन्तुलित विकास गर्ने विषय यसमा छ। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, भ्रष्टाचारी ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड समेतको कानुन बनाउने कुरा यो घोषणापत्रमा छ। र संवैधानिक आयोगका प्रमुखहरू, पदाधिकारीहरू र न्यायालयका न्यायाधीशहरू, विश्वविद्यालयका भिसी, रेक्टर, रजिस्ट्रारहरू समेत सम्बन्धित क्षेत्रबाट नियुक्ति गरेर प्रजातन्त्रलाई बलियो बनाउने। अहिले त टीका लगाएर न्यायाधीश नियुक्ति गरिन्छ, भिसीहरू आउँछ, आयोगका प्रमुखहरू, पदाधिकारीहरू आउँछ। त्यो प्रजातन्त्र भएन। अब हामी सम्बन्धित क्षेत्रबाट प्रजातान्त्रिक ढङ्गले निर्वाचन गरेर नियुक्ति गर्ने कुरा हामीले यो घोषणापत्रमा उल्लेख गरेका छौँ। र प्रदेश संरचनालाई प्रत्येक प्रदेशमा हिमाल, पहाड, तराई भूभाग हुनुपर्छ। अहिले मधेसमा पहाड हिमाल छैन, कर्णालीमा तराई छैन, यस्तो प्रदेश हुँदैन। नेपालको अनुहार भनेको हिमाल, पहाड, तराई हो। हरेक प्रदेशमा यो अनुहार प्रतिबिम्बित हुनुपर्छ।
महेन्द्रकालीन समय अञ्चलको मोडल चाहियो।
अञ्चलको भन्नुहोस् या यो हाम्रो यथार्थ हो, हिमाल, पहाड, तराई। अञ्चलमा पनि सबै त्यस्तो थिएन, कुनै कुनै अञ्चलकोमा पनि तराई थिएन। त्यसकारण कर्णाली अञ्चलमा त पहिला पनि त तराई थिएन नि। अब हामीले यसरी तराई हिमाल पहाड तराईको भूभाग हुने गरी यो प्रदेशलाई पुनर्संरचना गर्ने र त्यसपछि तराईको कृषि, जङ्गल, फलफुललाई संरक्षण गर्ने, कर्णालीको फलफुल जडीबुटीलाई संरक्षण गर्ने यो कुरा यहाँ छ। र निजीकरण नगर्ने, समाजलाई नेतृत्व गर्न दिने आर्थिक क्षेत्र, यो विषय यहाँ छ। र यसकारण हामीले अनि यो दुर्गम जिल्लाहरूमा रोपवे, केबुल कार, सुरुङ मार्गले जोड्ने, अब यो सडक मार्गले दुर्घटना धेरै हुने, धेरैको ज्यान गएछ, धेरै धन सम्पत्तिको नोक्सान भएछ, सुरुङ मार्ग, रोपवे, केबुल कारबाट जोड्ने दुर्गम क्षेत्रमा यी कुराहरू र युवाहरूलाई 18 वर्ष नआएकालाई सैनिक तालिम दिने, स्वास्थ्यको लागि, देशको सार्वभौमिकता रक्षाको लागि त्यो काम गर्ने र विद्यार्थीहरूलाई खेलकुदको बन्दोबस्त गर्ने, हरेक विद्यार्थीले खेल्न पाउनु पर्यो नि। यो 35 वर्षका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएकाहरूको बुद्धि कहाँ गयो, खोइ के गर्यो? त्यसकारण फागुन 21 गते माडल रोज्नुको विकल्प छैन।
तर संसदमा जाने संशोधनको राजनीति खुब गर्ने होइन, तर परिणाम कति दियो भनेर त्यस पनि त जाँच्नु पर्ला नि।
संशोधन भनेकै देश र जनताको हितको लागि हो। हामीले राखेका सबै इतिहास भोलि अनुसन्धानको विषय बन्छ नयाँ पुस्तालाई।
होइन, संशोधन धेरै भयो, परिणाम कति, प्रश्न त्यो हो नि।
त्यो अध्ययन परिणाम त अब मादल फागुन 21 गते देशैभरि छाप परेपछि समानुपातिक र प्रत्यक्षमा अनि परिणाम आउँछ। होइन भने फेरि पनि नेपाली जनताले भस्मासुरलाई वरदान दिएको ठहरिन्छ मादल नआएमा
भस्मासुरलाई
त्यही हुन्छ, हेर्दै जानु होला। त्यसकारण मादलको विकल्प छैन। अब फागुन 21 गते
जति बेला पनि छ संशोधन हालेको छ, परिणाम शून्य छ।
त्यही त, अब त्यो परिणाम ल्याउनको निम्ति फागुन 21 गते नेपाली जनताले मादलमा छाप हाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
तर त्यहाँ त त्यो काम भएन। तपाईँको क्षेत्र जो चागुनारायण र भक्तपुर दुईटा पर्यो होइन नगरको हिसाबले, चागुनारायणको चुनौती कति छ आजको दिनमा?
हजुर हजुर। अब
नगर बलियो बाहिर कमजोर भन्ने छ भाष्य।
होइन, सबै जनताले मादललाई छान्नुहुन्छ, हामीलाई पुरा विश्वास छ, त्यस्तो छैन। अब चाङ्गुनारायणका जनता, चाङ्गुनारायण
विकासको हिसाबले हेर्नुहोस्, हर हिसाबले तपाईँले कति काम गरिदिन सक्नुभयो प्रतिनिधिको रूपमा?
विकासमा पनि पहिला संसद सदस्यको सिफारिसमा खर्च हुने बजेट हाम्रो पार्टी अध्यक्षज्यूको पालादेखि नै हामीले चाङ्गुनारायण नगरपालिकालाई नै जोड दियौँ, यता भक्तपुरमा राखेनौँ। अहिले हामीले पनि त्यही गरेको हो। र एउटा प्रतिनिधि सभाको सदस्य भनेको एउटा निर्वाचन क्षेत्रबाट जिते पनि जिम्मेवारी देशको नीति निर्माण गर्ने, कानुन बनाउने विषय छलफल गर्ने र सन्धि सम्झौताबारे विचार दिने हो प्रतिनिधि सभा सदस्यको। आफ्नो निर्वाचन क्षेत्र मात्र हेर्ने हो भने त त्यो त पालिकाको मेयर, उपमेयर, गाविसको वडा अध्यक्ष, उपाध्यक्ष, गाउँपालिकाको वडा अध्यक्ष, वडाको वडा अध्यक्ष जस्तो हुन्छ। यो चाहिँ खास नीति निर्माणसँग सम्बन्धित हो। अब म यहाँलाई हिजोको यो यस्तो नहुँदा संसद सदस्यहरूबारे जनताको गुनासो म यहाँ राख्न चाहन्छु।
हजुर।
कस्तो भयो, जस्तो भत्ता पचाउने, यो संसद सदस्य भनेको भत्ता पचाउनेहरूको ठाउँ हो र यो चाहिँ अर्को यसलाई जनताले गुनासो गरेको अर्को छ भत्ता पचाउनेहरू, त्यसपछि सुविधा लिनेहरूको ठाउँ, त्यसपछि हाजिर गरेर बेपत्ता हुनेहरूको ठाउँ संसद भनेर आरोप छ नि। त्यो होइन, संसद त नीति बनाउनको लागि छलफल गर्ने ठाउँ हो र कानुन बनाउनलाई छलफल गर्ने ठाउँ हो र त्यसपछि यो सन्धि सम्झौताबारे छलफल गर्ने ठाउँ हो। यो एकदमै जीवन्त बनाउनुपर्छ, प्राज्ञिक हुनुपर्छ।
होइन, जिताउनु त ठिक मान्छेलाई जिताइयो, तर परिणाम हेरौँ त सँगैको भक्तपुर 2 महेश बस्नेतले त्यत्रो विकास गर्यो वा काङ्ग्रेसको अर्कोले त्यत्रो विकास गर्यो, हाम्रो के अरे भक्तपुर 1 त उस्तै रह्यो, त्यो गुनासो पनि सुनिँदो रहेछ नि त भक्तपुर 1मा।
भक्तपुर पनि राम्रो छ, उहाँ जो जो सरकारमा गए, सरकारमा जाने पार्टीहरूले पक्षपात गरेकोले देशैभरि असन्तुलित विकास छ। आज हेर्नुहोस् संसद सदस्यहरू सबै
त्यहाँ पकड र पहुँच पुर्याउन सक्नु भएन तपाईँले भन्ने आक्षेप छ तपाईँलाई।
त्यो त पक्षपातीहरूसँग त लडाइँ चालु छ नि। सरकारमा प्रधानमन्त्री हुने आफ्नो जिल्लामा भ्युटार बनाउने हो, प्रधानमन्त्रीको काम आफ्नो क्षेत्र हेर्ने हो, देश हेर्नु पर्दैन। संसारले के गर्दैछ, हाम्रो देशलाई कुन दिन उपद्रव हुँदैछ सोच्नु पर्दैन। भदौ 23 24 त्यही हो त हो नि। देशमा जनताको दुःख कस्तो कस्तो छ त्यो समयमा समाधान नगर्ने, देशमा भरे के हुन्छ, राति के हुन्छ, भोलि बिहान के हुन्छ, कस्तो दुर्घटना हुन्छ त्यस्तो पूर्वानुमान गर्न नसक्ने प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरू खालि आफ्नो निर्वाचन क्षेत्र हेर्ने अनि विकास निर्माणको नाउँमा ठेकेदारको पछि लाग्ने, कमिसन खाने, त्यही पैसा खर्च गरेर चुनाव जित्ने, यसैले गर्दाखेरि भदौ 23 24 को दिन आएको हो।
तर मानिसहरूले अहिले सोचिराखेको के देखिँदो रहेछ भन्दा बरु प्रधानमन्त्री पाइसक्ने, पाउने पक्कापक्की भएको दललाई मत दिने, मन परिवर्तन गर्ने, आखिर एकजना मान्छे त ठिकै हो, प्रभाव विकासमा पाइएन, बरु यसपटक प्रधानमन्त्री पाउने दल भनेर जसरी रासोपालाई भनिएको छ, घन्टी बजाउने मादलको खरिद झारिदिने हो। अघिल्लो पटकै तपाईँहरूको झन्डै झन्डै ढ्याङ्ग्रो बजाएको रहेछ, हेर्नु समानुपातिक मतमा दोस्रो भएर
अब म यसबारे भन्छु,
बालेन प्रधानमन्त्री।
सबै यो प्रधानमन्त्री अहिले दाबी गर्ने पार्टीहरू सबै जसले जसले प्रधानमन्त्री बन्छु भनेर दाबी गर्नुभएको छ ती सबै पार्टी यो 35 वर्ष यता एक पटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री नखाएका को छ? गिटी ढुङ्गा बेच्ने त्यही गृहमन्त्री हुन्। गृहमन्त्रीहरूले नै यो सूर्यको दोहन गर्न लगाएको हो, गृहमन्त्रीहरूले नै हाम्रो सिमाना मिच्न लगाएको। खोइ त हाम्रो सिमाना सुरक्षा भएछ?
रासोपा टेस्टेड होइन नि तपाईँले भने जस्तो,
सब जो जो गृहमन्त्री भए, जो जो उप प्रधानमन्त्री भए, जो जो प्रधानमन्त्री भए, सबै एकै ड्याङका मुला हुन्। यसमा सबै एउटै ड्याङका मन्त्री भएछ भने ड्याङ एउटै हो।
रासोपालाई त भन्न पाइँदैन।
तपाईँले जनतालाई थाहा छ यो कुरा, जनतालाई थाहा छ। प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खानेहरू एउटै ड्याङका मुला हुन् र सबैले अब कति प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरू त अब विदेशीहरूलाई सिधै मसँग कुरा गरौँ न, म सिक्किम बनाइदिन्छु नि भन्नेहरू पनि हामीले देख्यौँ त। जनतालाई थाहा छ नि यो सबै कुरा।
यो त साह्रै ठुलो सङ्गीन आरोप लाउनुभयो तपाईँले।
ल छ त, बाहिर आएकै छ त।
सबै छ नि। अनि दक्षिण एसियामा त भारतको चल्छ नि नेतृत्व, कहाँ अरू देशको कहाँ चल्छ भनेर छ नि बोल्नेहरू।
ठुल्दाइ नि हो।
त्यसकारण नेपाली जनतालाई थाहा छ कुन कुन देशघाती पार्टी हुन्, कुन देशभक्त पार्टी हो। त्यसकारण नेपाल मजदुर किसान पार्टी देशभक्त पार्टी हो।
अनि तपाईँले अहिले बालेनदेखि रवि लामिछानेसम्मको पछाडिको भिड देख्नु भएको छैन?
अब त्यो त दुई चारजना मान्छे हो, घर घरमा मान्छे सल्लाह गर्दैछन् अब माडलमा कसरी छाप हाल्ने भनेर।
दुई चारजना
देशैभरि सबै मान्छे कहाँ,
घन्टी बजाएको भिडभरि देख्नु भएको छैन?
त्यही त घर घरमा माडल बजाएर बसिराख्नु भएको छ। नेपाली जनतालाई थाहा छ यो फागुन 21 गते माडलमा छाप हाल्नुपर्छ भन्ने कुरा सबै नेपाली जनतालाई थाहा छ।
तर बालेन प्रधानमन्त्री,
अब भोट
अर्थमन्त्री स्वर्णिम वाग्ले उहाँहरूको घोषणा,
माडललाई आउँछ, हामीलाई थाहा छ देशभरि माडललाई भोट आउँछ,
बालेनको लोकप्रियता र बालेनले काठमाडौँ महानगरमा जसरी काम गरे त्यसका प्रति उनलाई छाप लगाउनै पर्छ घन्टीमा भन्नेहरू छन्।
माडललाई भोट आउँछ त्यति हामीलाई थाहा छ। अब अरू सबैको हेरिसकेका छ जनताले, सबैले हेरिसकेका छ, पार्टी हेरिसकेका छ।
बालेनको त हेरेका छैनन् मान्छेले,
अनि अब पालिकामा पनि नगर माडलकै हेर्या हो, 77 जिल्लाका विद्यार्थीलाई पढाउने भक्तपुर नगरपालिका हो नेपाल मजदुर किसान पार्टीको।
व्यक्ति टेस्टेड हुन बाँकी हो।
कुन पालिकाले एकजना विद्यार्थीलाई पढाएको छ र एउटा स्कुल खोलेको छ र? त्यसकारण माडल
तर बालेनले बुक फ्री फ्राइडे गरेर काठमाडौँ महानगरमा चमत्कार गरेनन् सिप सिकाएर?
त्यही त माडलले जस्तो इन्जिनियरिङ पढाएको त छैन कसैले पनि। माडलले जस्तो 7वटा कलेज त खोलेको छैन, देशैभरिका विद्यार्थीलाई 44,000लाई बोलाएकै छैन।
होइन, त्यहाँ त तपाईँहरूको एक छत्र राज छ, त्यसकारण गरेको हो।
सबैको एक सत्र हो, जहाँ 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 छ सबैको।
कहाँ हुनु? एउटा स्वतन्त्र उम्मेदवार मेयरलाई चारातिरबाट चौतर्फी घेराबन्दी भएर काम गर्न नदिएको होइन बालेनलाई?
अब पार्टीमा त्यो पुरानै पार्टीमा गएको,
जसरी संसदमा तपाईँ एक्लै हुँदाखेरि केही पार लागेन, त्यस्तै त हो नि काठमाडौँ महानगरमा।
पुरानै पार्टीमा गइसकेको हुनाले त्यसको कुनै अर्थ छैन के।
बालेनलाई पुरानो पार्टीमा गएको कसरी तपाईँ भन्न सक्नुहुन्छ?
अब प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकै पार्टी हो त सबै। 35 वर्ष यता भागभन्डा खाएको।
5 महिना पनि खाएको छैन मन्त्री।
अब यो त मुला चोर पनि चोर, घोडा चोर पनि चोर, एक दिन खाए पनि उही पुरानै हो त। के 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 लछार्न सकेर होइन? प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएकै हो, भागभन्डा गरेकै हो। कहिले उसलाई प्रधानमन्त्री मानेर उप प्रधानमन्त्री खाने, कहिले उसलाई प्रधानमन्त्री मानेर उप प्रधानमन्त्री खाने भन्नेपछि अनि देश सिक्किम बनाइदिन्छु भने अनि भारत दक्षिण एसियामा उसको प्रभावै चल्छ, उसैले चलाउने हो भन्ने हाम्रो देशको सार्वभौमिकतै बेच्नेहरू त नेपाली जनताले चिनेको छ नि त। त्यसकारण माडल हो फागुन 21 गते। नेपाली जनताको घर घरमा सल्लाह यही हो। यो
बालेनका प्रति तपाईँको टिप्पणी के त? बालेन के क्लिन छैनन्?
उहाँले माडललाई छाप हाल्नुपर्छ यदि देशलाई जोगाउने हो भने।
बालेनले,
हजुर, नेपाली जनता सबैले देशलाई जोगाउने देशभक्त पार्टी।
मैले तपाईँलाई सोधिरहेको बालेनका प्रति तपाईँको टिप्पणी के?
त्यही त उहाँले देशलाई जोगाउने हो भने माडललाई छाप हाल्नुपर्छ।
उहाँ त प्रधानमन्त्रीको उम्मेदवार भनेर प्रधानमन्त्री भन्दै हुन्छ नि उहाँ त।
त्यही त, माडललाई नहालिकन सुखै छैन, अब विकल्पै छैन।
कस्तो मनको लड्डु घिउसँग खाएको के तपाईँहरूले?
त्यो होइन, यथार्थ हो, यथार्थ होइन, यो यथार्थ, फुर्ती होइन, यथार्थ।
जित्ने एउटा सिट, फुर्ती कति धेरै ठुलो।
हामीले चाहिँ देश र जनता, देश र जनतालाई होइन।
यथार्थ चाहिँ तपाईँहरूले जम्मा जितेको एउटा सिट हो के?
अब यो हिजोको कुरा भयो होइन, हिजो को कहाँ थिए, हिजो को कहाँ थिए थाहा छैन होइन।
न समानुपातिकबाट मत ल्याउन सकेको छ।
अब नेपाली जनतालाई थाहा छ नेपाल मजदुर किसान पार्टी देशभक्त पार्टी हो। यसले यो माडल, यसको चिन्ह माडलले मात्र देशलाई जोगाउँछ भन्ने कुरा थाहा छ।
तर त्यसका लागि तपाईँहरूले भक्तपुर बाहेक अन्त पनि काम गर्न सक्नु पर्यो भन्ने प्रश्न हो।
सबैतिर हाम्रा साथीहरू उम्मेदवार हुनुभएको छ, सबैतिर लागिराख्नु भएको छ। नेपाली जनताले साथ दिनुहुन्छ, घर घरमा यही सल्लाह छ, माडलमा छाप हाल्ने।
तर यहाँ त देशमा जित्ने भनेको विचारले भन्दा पनि विकासले हो, अहिलेसम्म भएको त्यही छ।
हामी विकासमा पनि हामी अगाडि छौँ, सारा जनतालाई पढाइरहेछौँ र हाम्रो
विकासमा त तपाईँहरू कति अगाडि हुनुहुन्छ, तुलना गरिहाल्छन् क्षेत्र क्षेत्र।
देशको रक्षामा पनि हामी अगाडि छौँ। सुस्तामा भारतले 22 सालमा मिच्दाखेरि नेपाल मजदुर किसान पार्टीले विरोध गरेको, कसैले विरोध गरेको छैन। भेनेजुएलामा अन्तर्राष्ट्रिय विषयमा भेनेजुएलामा अमेरिकाले आक्रमण गर्दा विरोध गर्ने, काठमाडौँमा जुलुस गर्ने नेपाल मजदुर किसान पार्टी।
प्रचण्डले सबभन्दा पहिले विज्ञप्ति निकाल्नु भयो।
एमसिसीले विज्ञप्ति होइन, जुलुस सडकमा उत्राउनु पर्यो क्या, कोठामा बसेर विज्ञप्ति निकालेर के फरक पर्छ र? एमसिसीको विरुद्ध अमेरिकन एम्बेसीमा गएर राष्ट्रपतिलाई ज्ञापन पत्र दिने नेपाल मजदुर किसान पार्टी जुलुससहित।
एमसिसी भइसक्दाखेरि विदेशी सेना आउँछ भन्नुहुन्थ्यो,
हाम्रा साथीहरू आयो त अस्ति टुडीखेलमा नाचेर गए त।
त्यसलाई त्यसरी विषयान्तर गर्न मिल्छ तपाईँहरूले?
अब चारपाटा मोडेर थानकोट कताउन मात्र बाँकी छ। फागुन 21 गते मादलमा छाप चिन्ह, मादलमा छाप लगाएर नेपाली जनताले त्यस्ता देशद्रोहीहरूलाई थानकोट कटाउने हो।
सरलाई चारपल्ट जितेर आउँदै हुन्छ गगन थापा, के को चारपल्ट मोड्ने कुरा गर्नुहुन्छ?
होइन, अब त्यो त नेपाली जनताले फागुन 21 गते फैसला दिइहाल्नुहुन्छ नि। देशघातीहरू कसैलाई पनि मत दिनु हुने छैन र दिनु हुँदैन। र
काङ्ग्रेस बदलिएको छ, एमाले बदलिएको छ, नेकपा देशव्यापी रूपमा कम्युनिस्टहरूको लहर जोडेर एउटा केन्द्र बनिराखेको छ।
बदलियो बदलिएन भन्ने कुरा त यहाँ घोषणापत्रबाट थाहा हुन्छ। त्यही पुरानै हो सबैको घोषणापत्र। यो प्रधानमन्त्री दाबी गरेकाहरू सबैको पुरानो घोषणापत्र हो, त्यहाँ कुनै नयाँ एजेन्डै छैन। नयाँ एजेन्डा भनेको सामाजिकीकरण, समाजलाई नेतृत्व गराउने, विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क, स्वास्थ्य शिक्षा उपचार निःशुल्क। अहिले स्वास्थ्य बिमाको 12-15 अर्ब रुपियाँ सरकारले दिएको छैन नगर अस्पतालहरूलाई।
अनि त्यो थेक छ, नेपालको स्रोतले थेकेको छ, थेक छ।
प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बन्नेहरूको त्यो बुद्धि बिग्रिया हुनाले यो ठेक्न नसकेको। हामी ठेक्न सक्छौँ भन्छौँ, हामी सक्छौँ।
कसरी
हाम्रो घोषणापत्रमा सबै बन्दोबस्त छ, सबै सम्भव छ, सबै सम्भव छ, सबै गर्न मिल्छ।
कसरी सम्भव छ? कसरी सबै निःशुल्क सम्भव छ?
देश नेतृत्व संसारमा कति पुँजीवादी देशमा शिक्षा स्वास्थ्य निःशुल्क छ, सम्भव छ नि, सबै देशमा छ, श्रीलङ्कामा छ, पाकिस्तानमा छ।
सर्लक्कै क्युबाको वा उत्तर कोरियाको मोडल समातेको भनेर तपाईँहरूलाई उत्तर कोरियाले एजेन्टसम्मको आक्षेप पनि लगाए विगतमा, होइन?
होइन, मैले भने नि नर्वे, नर्वे, स्विडेन, अब म यसमा स्पष्ट गर्छु, त्यो पनि भन्छु, नर्वे, स्विडेन, जर्मनीमा शिक्षा निःशुल्क छ, श्रीलङ्का, पाकिस्तानमा छ।
त्यो सुनिन्छ।
अब जहाँसम्म यहाँहरूले उत्तर कोरियाको भन्नुभयो, उत्तर कोरिया जस्तो मैले अघि पनि भने साम्राज्यवाद विरोधी देश र समाजले अर्थतन्त्र नेतृत्व गर्नुपर्छ र त्यहाँ शिक्षा निःशुल्क भएको देश र रोजगारी सबैले पाएको देश र त्यहाँको नारा नै के हो, समाजलाई बुद्धिजीवीकरण गर्ने। खेती किसानले बिए एमए गरेको हुन्छ, वेटर होटल रेस्टुरेन्टमा बस्ने वेटरले बिए एमए गरेको हुन्छ। नेपालमा छ त्यस्तो? उत्तर कोरियाको मोडेल त स्वर्ग बनाउने बाटो हो। अब यहाँहरूले अध्ययन गर्नुहोला, देशलाई स्वर्ग बनाउनु छ भने उत्तर कोरियाको मोडेल पनि एउटा हो, तर हामी कपी गर्दैनौँ। हामी त्यसको तपाईँहरूले जुन आरोप अहिले भर्खरै तपाईँले लगाउनु भयो त्यो होइन। हामी आफ्नो
मैले होइन, एउटा अन्तर्वार्ता तपाईँलाई एकजना बुद्धिजीवीले लगाइदिनु भएको छ नि।
नेपालको त्यो उहाँको पनि गलत बुझाइ हो। नेपालको हाम्रो परिस्थिति अनुसार नेपाली जनतालाई हामी राजनीतिक रूपले सचेत बनाएर देशलाई अगाडि बढाउँछौँ, त्यो हो।
भक्तपुरलाई तपाईँको बाचा के?
मैले अघि पनि भने भक्तपुर निर्वाचन क्षेत्र भक्तपुर हो एक नम्बर, तर संसद सदस्यले देशको नीति निर्माणमा, बजेटमा र कानुन बनाउनेमा, सन्धि सम्झौतामा त्यहाँ छलफल गर्नुपर्छ। यहाँको चुरेको गिटी ढुङ्गा बालुवा चाहिँ तस्कर भयो भने संसदमा भक्तपुरकोले बोल्नुपर्छ, इलामकोले पनि बोल्नुपर्छ, पश्चिम नेपालकोले पनि बोल्नुपर्छ। हामी त्यसरी मान्यता राख्छौँ। यो देशको नीति बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँ हो र भक्तपुरको आफ्नै वडा पालिका हेर्ने पालिका र वडाहरू हुन्छ। त्यो संसद सदस्यले, एउटा संसद सदस्यले देश सबै हेर्ने पनि होइन, आफ्नो निर्वाचन क्षेत्र हुन्छ। वडा अध्यक्षको सिफारिस त प्रतिनिधि सभाको सदस्यले गर्ने होइन नि, त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ, मेयरको काम मेयरले गर्ने हो। त्यस्तो हो। हामी संसद सदस्यहरूले देशको नीति
तर बत्ती मुनिको अँध्यारो भन्छ नि, एक जहिले जित्ने, दुई हारेको हारे गर्ने।
दुई पनि दिन जित्छ योपालि, अन्त पनि जित्छौँ हामी नेपाली जनताले।
कति जित्ने योजना हो?
होइन, हाम्रो जस्तो क्षेत्र नम्बर 2 को उम्मेदवार अरू उम्मेदवारभन्दा लायक, विद्यार्थी राजनीतिदेखि अगाडि बढेको, कृषिमा स्नातक गरेको, कृषिमा राम्रो जानकारी राख्ने, अन्य किसिमको तालिम दिन सक्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति बुझेको, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिमा उहाँलाई यहाँ ल्याएर तपाईँले सोध्नु होला कुन देशको अवस्था के छ, नेपालको के छ राजनीतिक स्थिति, सबै बताइदिनुहुन्छ। योग्य र सक्षम नेपाल मजदुर किसान पार्टीको रमेश वैद्य हुनुहुन्छ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा। उहाँ जति योग्य त्यो क्षेत्रमा पनि उम्मेदवार कोही हुनुहुन्न। त्यसैले भक्तपुर क्षेत्र नम्बर 2 बाट पनि माडलमै छाप आउँछ, दिनुहुन्छ जनताले भन्ने हामीलाई पूर्ण विश्वास छ।
देशव्यापी जित्ने चाहिँ कति सिट हो तपाईँहरूको आकलन? सुनौ न सङ्ख्या,
हाम्रा साथीहरू सबै जित्नुहुन्छ, नेपाली विकल्पै छैन अब।
मान्छेलाई नहसाउनु न।
होइन, त्यो यहाँ योभन्दा उपाय नै छैन। यदि योभन्दा उपाय अर्को लियो भने दुधमा अमिलो एक थोपा राखाए जस्तो सबै फाटिन्छ, देशलाई नोक्सान हुन्छ।
प्रेम सुवाल जस्तो मान्छे समेत आत्मरतिमा रमाइदिनु भएन के?
होइन, त्यो आत्मरति होइन, जनतालाई विश्वास गरेको, नेपाली जनतालाई विश्वास गर्ने हामीले। जनताले माडलमा फागुन 21 गते देशैभरिबाट छाप हाल्नुहुन्छ भने हामीलाई विश्वास छ।
120 सिट जित्ने, 120 सिटको
हामीले जनतालाई विश्वास गरेको हो, यो विश्वास गर्नै पर्छ।
त्यो पछाडिको 20 हजार जम्मा एक मात्रै राख्नुपर्छ के हामीलाई पछि दुर्भाग्य।
हामीलाई त हाम्रा उम्मेदवारहरूप्रति जनताको विश्वास हुन्छ, हामीले जनतालाई विश्वास गरेका छौँ। अब यहाँहरूले जे जे मूल्याङ्कन गर्नुहुन्छ अरू मूल्याङ्कन गर्नुहोला, हामी जनतालाई विश्वास नगर्ने पक्षमा छैनौँ।
तपाईँले भनेको 120 त रासोपाले पनि भनेको छैन कि अहिले, काङ्ग्रेसले सुद्धा भनेको छैन।
होइन, अरूको त कामै छैन। यो 35 वर्ष यता प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूको कामै छैन। त्यो त फेरि देशलाई विध्वंसमा पठाउने हो।
संसदबाट जे जे चिजहरू पास भए त्यसको एउटा मतियार त तपाईँहरू पनि हो नि त, संशोधन हाले पनि मतियार त हो।
हामी त सधैँ सधैँ कसरी हुन्छ? तपाईँले सेतोलाई सेतो, कालोलाई कालो भनिदिएपछि त तपाईँ चुप लाएर बसे पो हुन्छ, होइन? चुप लाएर बसे पो हुन्छ। हामीले त आफ्नो कर्तव्य निर्वाह गरेका छौँ नि। खबरदार यस्तो नगर्नु, एमसिसी पास नगर्नु,
कहिलेकाहीँ त म पक्षमा पनि होइन विपक्षमा पनि होइन भनेर बिचमा बस्नु भएको छ नि।
नागरिकता हामीले हरेक यो विषयमा पक्ष विपक्षमा दिएका छौँ। नागरिकताको विषयमा
कति ठुलो कट्टर अडान भयो, अन्ततगत पास भयो।
विदेशीलाई नागरिकता दिने, म विदेशीका मतियारहरूको सरकार बनेपछि त्यसैले प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएका पार्टीहरू विदेशीलाई नागरिकता दिने हो। वंशजको आधारमा नागरिकता त आमा र बुबा दुवै वंशजको हुनुपर्छ, अनि मात्र वंशजको पाउने हो। तर यहाँ विदेशी एकजना भए त्यसलाई पनि तिनका छोराछोरीलाई पनि वंशजको आधारमा नागरिकता दिएपछि के हुन्छ? राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान सेनापति, आइजिपी, प्रदेश प्रमुख, प्रदेश मुख्यमन्त्री, राजदूतहरू त्यो वंशजको आधारमा मात्र नेपाली नागरिक बन्न पाउने हो। अब यहाँ त जसलाई पनि वंशजको आधारमा नागरिकता दियो, अब भोलि त विदेशीको भान्जा भान्जी यहाँ राष्ट्रपति प्रधानमन्त्री हुने दिन आउँदैछ।
अब तपाईँलाई म दुईवटा प्रश्न सोधेर कार्यक्रम सक्छु है।
अब यसको दोषी भनेको सरकारमा गएका पार्टीहरू, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएका पार्टीहरू हुन्।
जस्तो दुईवटा प्रश्न, एउटा रासोपा र एमाले टकरावमा छ, आम्ने सामने देखिन्छ, चुनाव चाहिँ हुन्छ भनेर पनि मान्छेले आशंका गरिरहेछन्, के लाग्छ तपाईँलाई? तपाईँ आफै उम्मेदवार,
चुनाव हुन्छ, नेपाल मजदुर किसान पार्टीको माडलका सबै उम्मेदवारहरूलाई जनताले विजयी गराउनुहुन्छ।
यी दुईटाको लापाले चुनाव रोकिने छैन?
चुनाव हुन्छ, नेपाल मजदुर किसान पार्टीमा फागुन 21 गते छाप जनताले हाल्नुहुन्छ, त्यति हो, त्यही हो।
रोकिँदैन। अहिले कस्तो रटेरै त्यही आइराख्नु भएको छ। म सोधिरहेको छु तपाईँलाई, यी दुईटा पार्टीले टकराव जसरी हासिल गरेका छ,
अरू कुरा हामीलाई थाहा छैन। चुनाव हुन्छ, माडलमा छाप आउँछ, त्यति हो।
फागुन 21 पछाडिको राजनीतिक कोर्स कस्तो देख्नुहुन्छ? एउटा उच्च तहको विचार राख्न सक्ने पात्र भएकोले,
नेपाल मजदुर किसान पार्टीको उम्मेदवारहरूलाई मत हाल्नु भएपछि हामी यही घोषणापत्र अनुसार यो देशलाई माथि उठाउँछौँ।
तर सम्भावना देश चाहिँ कतातिर गएको देख्नुहुन्छ?
यही घोषणापत्र अनुसार हामी माथि उठाउँछौँ। अरू कुरा हामीलाई थाहा छैन। हामी जनताको विश्वास लिएर यो घोषणापत्र अनुसार माथि उठाउँछौँ।
यत्तिको दलको नेताले, पार्टीको सचिवसम्म हो तपाईँ, देशको राजनीति कता अगाडि बढ्दैछ, भावा कस्तो प्रभावतिर जान सक्दैछ, देशी विदेशी प्रभावहरू हामीलाई कुन तहतर्फ लाँदैछन्, हाम्रो राष्ट्रियता र देशभक्तिमा कति प्रश्न उठ्दैछ, यो पाटोबाट तपाईँ के देख्दै हुनुहुन्छ?
हजुर,
मैले त्यो सोधिरहेको छु।
नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू जित्नु भएपछि देश स्वाभिमानीपूर्वक, स्वावलम्बी, आत्मनिर्भर ढङ्गले अगाडि बढाउने बाटो खुल्छ। त्यसकारण यसमा केही चिन्ता लिनु जरुरी छैन। नेपाली जनताले मत चाहिँ माडलमा दिनुपर्छ, दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
कथम त्यो भएन के हुन्छ? मैले त्यो सोधिरहेको छु नि तपाईँलाई।
त्यो नभएपछि त दुधको बाल्टिनमा अमिलो राखे जस्तो सबै फातिन्छ। नेपाल मजदुर किसान पार्टी एउटै हो विकल्प, माडलै हो एउटै विकल्प
भनेको त्यो अमिलो दुधमा हालेको जस्तो फाटिएको अवस्थामा देश छ
होइन। नेपाल मजदुर किसान पार्टीले त्यसलाई जोगाउँछ।
अहिले चाहिँ के छ? अहिले के छ? मैले तपाईँको विशेष
अब त चुनाव हुँदैछ त, अब त होइन, अब चुनावी सरकार छ, चुनाव सबै तयारी भइसक्यो, एक हप्तापछि चुनाव हुँदैछ। त्यसपछि नेपाल मजदुर किसान पार्टीको माडलमा छाप जनताले दिनुभएपछि यो देश आत्मनिर्भर ढङ्गले माथि अगाडि बढ्छ, स्वाभिमान ढङ्गले अगाडि बढ्छ। नभए त्यही दुधमा अमिलो राखे जस्तै फातिन्छ देश।
जनताको भरोसा टुट्न नदिन के गर्नुहुन्छ? अन्तिम प्रश्न।
त्यही त, यसमा विश्वास, माडलमा विश्वास आएपछि हामी जनताको विश्वासलाई विश्वासघात नेपाल मजदुर किसान पार्टीले कहिले गर्दैन।
हस्, यहाँको आगामी दिनका लागि धेरै धेरै शुभकामना।
हस्,
यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
अब यो हिमाल टेलिभिजन मार्फत समय सन्दर्भको कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली जनतालाई फेरि आग्रह गर्न चाहन्छु, देशको स्वाभिमानको लागि, देशलाई आत्मनिर्भर बनाउन र देशको हितको लागि फागुन 21 गते नेपाल मजदुर किसान पार्टीको माडल चिन्हमा छाप हालिदिनु हुन अनुरोध गर्दछु।
हामीसँग हुनुहुन्थ्यो प्रेम सुवाल, उहाँ नेमकिपाको सचिव, नेपाल मजदुर किसान पार्टीको सचिव पनि हुनुहुन्छ। भक्तपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको लागि तेस्रो पटक उहाँ उम्मेदवार बन्दै हुनुहुन्छ। निरन्तर जित्दै आएको एउटा प्रतिनिधिको रूपमा भक्तपुरको विकासको जो सन्तुलन नमिलेको चर्चा हुने गर्छ, त्यसको कारण नेमकिपाका नीतिहरू, भावी राजनीतिक दिशा, यसलाई केन्द्रित गरेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।